नमस्कार, आज चाहिँ मैले तपाईहरुलाई मोबाइल प्रयोग गरेर अनलाइनबाट कसरी जग्गाको नक्सा प्रिन्ट निकाल्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सुरुमा चाहिँ कुनै एउटा ब्राउजरमा जाने, हामी चाहिँ क्रोम ब्राउजरमा गयौँ। त्यहाँ चाहिँ मेरो कित्ता भनेर सर्च गर्ने, यो खुल्छ। अनि त्यो मेरो कित्तामा क्लिक गर्ने। त्यो खुलेपछि चाहिँ माथि थ्री डटमा क्लिक गर्ने, त्यहाँ चाहिँ सेवा लिनको लागि निवेदनमा क्लिक गर्ने अनि तल स्क्रोल गर्ने त्यसलाई चाहिँ। त्यहाँ चाहिँ सेवाको विवरण भन्ने छ, सेवा लिने कार्यालय भन्नेमा कुनै एउटा कार्यालय छान्ने। त्यसपछि सेवा लिने स्थानीय तह भन्ने ठाउँमा कुनै एउटा स्थानीय तह छान्ने। त्यसपछि सेवाको प्रकार छान्ने। अब नक्सा लिन चाहिँ छ भने नक्सा प्रिन्ट भन्नेमा क्लिक गर्ने। त्यसपछि चाहिँ जग्गाधनीको विवरणहरू हाल्ने, जग्गाधनीको नाम थर हाल्ने, मोबाइल नम्बर हाल्ने है। जग्गाधनी प्रमाण पूर्जा भन्नेको चाहिँ लाल पूर्जाको कपी स्क्यान गरेर हाल्ने, नागरिकता स्क्यान गर्ने। त्यसपछि अरू कागजातमा चाहिँ तिरोतिरोको कागज हाल्ने, तल चाहिँ नागरिकता नम्बर र जारी मिति अनि जारी जिल्ला हाल्ने। अनि त्यसपछि चाहिँ जग्गाधनी प्रमाण पूर्जा अनुसार जग्गाको विवरण भनेको ठाउँमा चाहिँ साबिक जग्गा भएको ठाउँ हाल्ने, वडा नम्बर हाल्ने, नक्सा नम्बरमा चाहिँ त्यही लाल पूर्जामा लेखेको हुन्छ त्यो नक्सा नम्बर हाल्ने, अनि कित्ता नम्बर त्यही लाल पूर्जामा हुन्छ त्यो हाल्ने। त्यसपछि चाहिँ हामीले तर हरियो कलरको पेस गर्नुहोस् भन्ने बटनमा क्लिक गरेर पेस गर्ने। अनि उता भेरिफाई भएपछि चाहिँ तपाईँले राजस्व बुझाउन पर्ने हुन्छ, अनलाइनबाटै बुझाउन सक्नुहुन्छ। 110 रुपियाँ राजस्व बुझाएपछि त्यहाँ तपाईँलाई एउटा ओटिपी कोड पनि आउँछ। पछि चाहिँ त्यही ओटिपी कोड प्रयोग गरेर लगइन गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ उता नक्सा प्रिन्ट भइसकेपछि चाहिँ तपाईँलाई मेसेज आउँछ, अनि त्यो नक्सा डाउनलोड गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ।